नमस्कार, स्वागत छ तपाईहरूलाई आरआर अनलाइन टिभीको यो विशेष समाचार बुलेटिनमा। म हुँ तपाईको नाउँ। आज हामी पूर्वी एसियाको फिलिपिन्स नजिक गएको शक्तिशाली भूकम्पको ताजा जानकारी लिएर उपस्थित भएका छौँ। विस्तृत विवरणका लागि हाम्रो च्यानलसँग जोडिनुहोस्।
धन्यवाद छ। नमस्कार, स्वागत छ म तपाईहरुलाई आरआर अनलाइन टेलिभिजनको स्टुडियो। पूर्वी एसियामा आज आएको शक्तिशाली भूकम्पको ब्रेकिङ न्युज सम्बन्धमा म उपस्थित भएको छु र यो सम्बन्धमा त्यहाँ धेरै धनजनको क्षति भएको छ, त्यहाँ धेरै नागरिकहरू हताहती भएको भन्ने सुन्नमा आएको छ। फिलिपिन्स लगायतका इन्डोनेसिया, जापान, भुटान लगायतका देशहरूमा, ताइवान लगायतमा चाहिँ सुनामीको हल्ला आएर चाहिँ हाई अलर्ट गरिएको छ। यो विषयमा त्यहाँ घटनाको विषयमा लिएर म कुरा गर्दैछु। फिलिपिन्समा आज बिहान 7 बजे आएको त्यो जुन शक्तिशाली भूकम्पको विषयमा तपाईसँग के कति विवरण छ त्यो यहाँ राखिदिनुहोस् न तपाईँ।
बिहानै पूर्वी एसियाको फिलिपिन्स नजिकै शक्तिशाली भूकम्प गएको छ। प्राप्त विवरण अनुसार अमेरिकी भूगर्भ सर्वेक्षण र फिलिपिन्सका अधिकारीहरूका अनुसार यो भूकम्पको तीव्रता रिक्टर स्केलमा 7.8 म्याग्निट्युड मापन गरिएको थियो। यसको केन्द्रबिन्दु फिलिपिन्सको मिन्डनाओ टापु नजिकै समुद्रमा रहेको थियो। भूकम्पपछि यस क्षेत्रका 9वटा प्रान्तहरूमा सुनामीको चेतावनी जारी गरिएको थियो र स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको थियो। हाम्रो च्यानलबाट हामीले यस क्षेत्रमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाको कामना गरेका छौँ।
त्यहाँ भनिदिनुहोस् न, अनि हिजो बेलुका पनि भुटान केन्द्रबिन्दु भएर भूकम्पहरू गएको थियो त्यो पूर्वी एसियाको 5वटा देशतिर होइन, त्यसको बारेमा पनि तपाईँसँग के छ विवरण?
तपाईले भन्नुभएको कुरा एकदमै सही हो। हिजो बेलुका भुटानको पुनाखा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। प्राप्त विवरण अनुसार यसको तीव्रता रिक्टर स्केलमा 5.6 देखि 5.8 सम्म मापन गरिएको थियो। यसको धक्का भुटानका विभिन्न भागहरूका साथै छिमेकी देश जस्तै भारतको सिक्किम र उत्तर बंगालका केही भागहरूमा पनि महसुस गरिएको थियो। भुटान सरकार र सञ्चार माध्यमहरूका अनुसार यो भूकम्पपछि ठूलो क्षतिको कुनै तत्कालीन रिपोर्ट आएको थिएन।
फिलिपिनको घटनाको बारेमा चाहिँ त्यहाँ के कति क्षति भयो, त्यहाँको सरकारले के भनिरहेको छ, के गरिरहेको छ, त्यहाँको अवस्था कस्तो छ, त्यसबारे तपाईँसँग के छ डिटेल हो?
फिलिपिन्सको अवस्थाबारे भर्खरै प्राप्त जानकारी अनुसार यो शक्तिशाली भूकम्पले गर्दा कम्तीमा 16 जनाको ज्यान गएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। जनरल सान्तोस सिटीमा केही भवनहरू भत्किएका छन् र संरचनाहरूमा ठूलो क्षति पुगेको छ। फिलिपिन्सका राष्ट्रपति फर्नान्डिस मार्कोस जुनियरले राष्ट्रिय सरकारले उद्धार र राहत कार्य सुरु गरिसकेको बताएका छन् र उनले मिन्डनाओ टापुलाई नछुटाउने प्रतिबद्धता जनाएका छन्।
त्यस पछाडि सुनामीको हल्ला पनि चलाइएको छ, फिलिपिन बाहेक अरू देशहरूमा सुनामी आउँछ भनेर हाई अलर्ट गरिएको भनिएको छ, कहाँ कहाँ त्यसको खतरा छ, के छ तपाईँसँग त्यसको बारेमा डिटेल राखिदिनुहोस्।
यो शक्तिशाली भूकम्पपछि सुनामीको खतरालाई मध्यनजर गर्दै फिलिपिन्सका तटीय क्षेत्रहरूमा चेतावनी जारी गरिएको थियो। फिलिपिन्स बाहेक इन्डोनेसिया, जापान, पलाउ र ताइवानमा पनि सुनामीको सतर्कता वा सल्लाह जारी गरिएको थियो। जापानमा त ओकिनावा लगायतका केही क्षेत्रहरूमा साना सुनामीका छालहरू महसुस गरिएका थिए। यद्यपि भूकम्प गएको केही घण्टापछि प्यासिफिक सुनामी वार्निङ सेन्टरले सुनामीको खतरा अधिकांश
भूकम्प पछाडि त्यहाँ चाहिँ फेरि कम्पन आउने कुरा पनि जारी छ भनेर भनिएको थियो, के छ अवस्था र यस पछाडि अब त्यहाँको सरकारले फेरि भूकम्प आउने नआउने बारेमा केही भनेको छ?
हो, भूकम्पपछिको अवस्था अझै सामान्य भइसकेको छैन। फिलिपिन्सको भूकम्प मापन केन्द्रका अनुसार मुख्य भूकम्पपछि कम्तीमा 130 भन्दा बढी प्रकम्पहरू महसुस गरिएका छन्। अधिकारीहरूका अनुसार यस्ता प्रकम्पहरू अझै केही दिन वा हप्तासम्म आउन सक्ने चेतावनी जारी गरिएको छ। त्यस्तै सर्वसाधारणलाई क्षतिग्रस्त संरचनाहरूमा नजान र सतर्कता अपनाउन भनिएको छ।
न्यूनीकरण तथा व्यवस्थापन परिषद र स्थानीय प्रशासनले प्रभावित क्षेत्रहरूमा खोजी तथा उद्धार टोलीहरू परिचालन गरेको छ। राष्ट्रपति मार्कोस जुनियरले प्रभावित क्षेत्रहरूमा विद्यालयहरू बन्द गर्न निर्देशन दिँदै बालबालिकाको सुरक्षालाई प्राथमिकतामा राखेको बताएका छन्।
त्यस पछाडि त्यहाँको जनजीवन अवस्था कस्तो छ, के भन्छन् त्यहाँका नागरिकहरू, तपाईँले कसैलाई सोध्नु भएको छ?
पछिल्लो प्राप्त जानकारी अनुसार भूकम्पका कारण जनजीवन प्रभावित भएको छ। विशेष गरी जेनरल सान्तोस सिटीमा केही भवनहरू भत्किएका छन् र विद्यालयहरू बन्द गरिएका छन्। एउटा विद्यालयको फुटेजमा केटाकेटीहरू डराएर सुरक्षित ठाउँतर्फ भाग्दै गरेको देखिन्छ। म सिधै मानिसहरूसँग कुरा गर्न नसके पनि समाचार रिपोर्टहरूले त्यहाँको अवस्था कठिन र तनावपूर्ण रहेको देखाउँछन्।
त्यस्तै अरू सरकारी कार्यालयहरू, नागरिकका घर, गाउँ बस्तीहरूको अवस्था चाहिँ के छ, हताहती कस्तो छ? हताहतीको सङ्ख्या कति पुगेको छ फिलिपिन्समा भन्नुहोस् त, त्यहाँको पछिल्लो अवस्था, राहत उद्धारको बारेमा डिटेलमा दिनुहोस् त, तपाईँसँग के कति डाटा कलेक्सन भएको छ?
पछिल्लो प्राप्त विवरण अनुसार यस भूकम्पका कारण ज्यान गुमाउनेको संख्या बढेर कम्तीमा 32 पुगेको छ। राहत र उद्धारका कामहरू तीव्रताका साथ अगाडि बढिरहेका छन्। सारङ्गानी प्रान्तको ग्लान सहरमा पहिरो जाँदा धेरै घरहरूमा क्षति पुगेको छ र 13 जना गाउँलेको मृत्यु भएको पुष्टि भएको छ।
समाचार तयार पार्दा पार्दै पहिले हामीले 15 जनाको भनेका थियौँ र अहिले 32 जना पुगिसक्यो। के मृतकको सङ्ख्या अझै बढ्ने हो?
अधिकारीहरूका अनुसार खोजी तथा उद्धार कार्यहरू। आजको यो विशेष समाचार बुलेटिन आरआर अनलाइन टिभीमा यही सकिन्छ। हामी तपाईलाई फेरि नयाँ अपडेटका साथ भेट्ने नै छौँ। तपाईहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हामी काव्यघर नेपाल मार्फत तपाईहरूलाई पल पलको जानकारी दिन तयार रहनेछौँ। धन्यवाद। शुभ दिन।
Bantay mo, anak. Bantay mo diha, te. Lingkod lang, lingkod lang. Lingkod lang. Lingkod lang. Lingkod lang. Lingkod. Lingkod lang. Lingkod lang. Lingkod lang, lingkod lang. Lingkod lang. Bantay mo, anak. Bantay mo diha, te. Lingkod lang, lingkod lang. Lingkod lang. Lingkod lang.